च्यानल। आज चाहिँ म हजुरहरूको लागि फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ लक्ष्मी पूजाको दिन। मेरो घरमा हजुरहरूलाई थाहा नै छ, मेरो घरमा जुठो भएको कारणले गर्दा चाहिँ हाम्रो यो साल दसैँ पनि भएन अनि तिहार पनि छैन। तर अब मेरो गाउँघरमा मेरो छिमेकीहरूमा कसरी लक्ष्मी पूजा मनाइरहनु भएको छ, कसरी रङ्गोलीहरू बनाइरहनु भएको छ, के गर्दै हुनुहुन्छ, म यताउति मेरो गाउँको चक्कर लगाएर हजुरहरूलाई भ्लग देखाउनेछु। अन्तिमसम्म हेरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। मेरो घरमा झिलिमिली नलगाए पनि गाउँमा सबैजनाले झिलिमिली लगाउनु भएको छ। यो चाहिँ मेरो घरबाट बाहिरको झिलिमिली हो। हेलो अङ्कल, कता जाँदै हुनुहुन्छ?
नमस्ते।
लक्ष्मी पूजाको मेरो भ्लग हेर्दै हेर्दै हुनुहुन्छ धेरैजनाले। हजुर के भन्न चाहनुहुन्छ आज लक्ष्मी पूजाको कसैलाई शुभकामना?
लक्ष्मी पूजाले सबैलाई सभ्य बनाउन्, यसलाई तास जुवा रहित पूजा गर्ने व्यवस्था गरोस्, देउसीको नाममा विकृतिहरू अन्त्य होस्, सामाजिक सद्भाव कायम होस् भन्ने म सबैलाई शुभकामना दिन चाहन्छु।
हजुर हजुर, ल धन्यवाद।
धन्यवाद।
अनि यहाँ चाहिँ अङ्कलको घरमा रङ्गोली बनाउनु भएको रहेछ आन्टीले, कस्तो राम्रो बनाउनु भएको छ। चाहिँ हाम्रो आन्टीको पूजा गर्ने बेला भइरहेको रहेछ, उहाँले पूजा गरिरहनु भएको छ। ओहो, रङ्गोली पनि धेरै राम्रो बनाउनु भएको रहेछ। पूजामा डिस्टर्ब गर्नु हुँदैन गाइस।
आजै 37 टिकट भइसक्यो, के थाहा छ त्यही हो।
अब चाहिँ म फेरि अर्को घर आइपुगिसकेको छु। यहाँ चाहिँ सानो नानी छिन्। तिम्रो नाम के हो नानी? यता आऊ त, तिमीलाई म अहिले यता आएर बोल, आऊ। तिम्रो नाम के हो? चाइनुमा के? सैनुमा सुब्बा। तिम्रो बाबाको नाम के? के गुरुङ? के गुरुङ?
लिम्बू छैन लिम्बू। खै त पड्केर यति न सहन सकिरहेछ, सहन ल्याउ न, किन चढा लगाइदिरहेछ?
म आफैलाई डर लागिरहेको छ। अनि
घोप्टाउनु होइन कान्छी, घोप्टाउने। अँ त्यसरी
लौ साइनुमा।
यो दुईवटा गर्नु, छिटो आऊ, एउटा लिएर यहाँ आऊ नि यहाँ। ल।
बल्ल चिने।
बिर्सन हानेको आन्टीको।